यहाँनिर जोत्न आँट्दैछ। अच्छा यहाँ त फुटी पनि पो गएछ, खोला पसाएछ। अहिले फेरि घाम आइगयो। छिटो छिटो साग खाएर खालि भिडियो गर्छ। चटपटे रेडी। हाम्रो गाउँको मिस मुर्गी कटाइ हुँदैछ है। म चाहिँ यहाँ मासु तार्दैछु, यति तारिसकेँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, मुखै नदेखिन तर। अनि बिहान उठेदेखि त्यस्तै हो, जहिले चलेको है। अनि आज पनि किचनबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ मौसम क्लियरै छ, घाम लागिरहेको छ। अहिले चाहिँ टक्क 7 बजिरहेको छ। अनि काम गर्ने दाईहरू पनि सबैजना आइसक्नु भएछ। अनि त्यसलाई फुलचुङ्गालाई बोलाउला भुलाउने केटाकेटी बोलाएर चाहिँ अनि म चिया पकाउँदैछु। अनि यहाँनिर मैले चाहिँ त्यो लङ सुकमेल के केहरू कुच्याएर लगाइसकेको छु, फिका चिया हो। अनि त्यहाँदेखिको अब हाल्नुपर्ने हुन्छ चिनी र रङ। कस्तो मिठो बास्ना आउँदैछ यो लङ सुकमेलहरू लगायो भने चाहिँ मिठो बास्ना आउँछ क्या साथीहरू। मेरो चिया पनि रेडी भयो। चारजना हुनुहुन्छ होला सायद भनेर चारवटा मैले कप ठिक पारिरहेको छु। माथि हेर्नु पनि गएको छैन नि त, भर्खर आउनु हुँदैछ। ल साथीहरू, मेरो चिया रेडी भयो। अब चाहिँ चिया पुऱ्याउनु माथि गएको। ल साथीहरू, अहिले चाहिँ फुलचुङ्गे सुती गयो आज चाहिँ छिटै। अनि त्यही भएर चाहिँ यहाँ अब फेरि सब्जी छोरालाई चाहिँ पकाएर पठाएँ। अब फेरि म मुन्टा सब्जी खानु होला भन्दैछु। अनि अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि अलिक शीतल शीतल भइरहेको छ दिनहरू। यस्तो छ मौसम फेरि चेन्ज भइदियो। यहाँनिर जोत्न आँट्दैछ, ऊ पर जोतिसक्यो। अनि यता तपाईँहरूलाई म देखाउने छु मेरो ड्रागन। यहाँनिर छ मेरो ड्रागन फ्रुट। ओह, हो त एउटा ड्रागन फ्रुट फुलिरहेको छ। अब यो कुन कलरको हो, सेतो खालको हो कि रातो खालको हो? कति 2 वर्ष पछाडि कि 3 वर्ष झनै लाग्यो होला। हाँ, त्यही त नि, यो झनै 3 वर्ष भयो होला फुलचुक पाउनुभन्दा अगाडि रोपेको ड्रागन फ्रुट मेरो बुढाले। अहिले भर्खर त्यहाँ एउटा फुलिरहेको छ। अनि अब चाहिँ हिँडेको म बारीतिर। लिची चाहिँ अझै छ र अलपल यता ऊ त्यहाँ मुनि। ओ पानीले उ भइसक्यो क्या हो। अच्छा यहाँ त फुटी पनि पो गएछ। अस्ति छोडेको लिचीहरू यति नै। अब यहाँ हेर्नु न, घारी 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 भइरहेछ। यो सागहरू सबै फ्यालेर अब फेरि अर्को छर्नु कि भन्दैछु, हेरौँ के हुन्छ। अनि यहाँ फर्सीको मुन्टा भनेको यस्तो छ, फर्सीको हालत पनि। ओ यहाँनिर नि कोला पसाएछ त भन्छ होला। लु फाइनली गाइज, यहाँनिर पनि कोला पसाएछ। यो कहिले होइन, हिजोअस्ति फुलचुङ्गा पाले यो सारेर जानुभएको कोला पसाएछ। आमा पैसा आइगएछ साथीहरू, यहाँनिर मेरो पैसा। आमामा मकै चाहिँ हेर्नु न, यहाँ बाक्लो भएको कि के भएको कि हौसेर होला, हेर्नु त। आमामामा मकै त मकै बारी दयाङ दयाङ भन्थ्यो त्यस्तै। यहाँनिर यो मकै पनि कतिको हुने हो। यहाँनिर पनि छ सार्नु भएको कोला, तर आया ढुङ्गाले मारौँ। यहाँ चाहिँ कहिले हो। अनि यहाँनिर अस्ति गोडेदेखिको त त्यति आएकै छैन, बाहिर बाहिर मात्र मकै हेरिरहँदैछु। आमा मेरो सिमल तरुल पनि यत्रो यत्रो भइसकेछ।
म त सिमल तरुल हुँदैन होला भन्दै थिएँ, यहाँनिर हेर्नु न अहिले फेरि घाम आइगयो टिलिलिली। ए सिमल तरुल मकै नभए सिमल तरुल खानु पाइयो भने बेच्नु पाइयो भने भनेर मैले छरेको ए रोपेको। वाउ भएछ सबै यहाँ भित्रभित्र मैले सिमल तरुल लगाएको छु। यो मकैमा चाहिँ मैले दुईचोटि मात्रै दबाई लगाएको, हेर्नु न किरा लागेछ। अब फेरि छोरालाई दबाई लाउनु होला। अब आज शुक्रबार हो, भ्यायो भने आज, भ्याएन भने भोलि। यहाँ छ टन्नै मकै। यो झन् मलजल परेर होला, यो झन् पुरा यत्रो भएछ कालो। यो चाहिँ खासै अब मल छैन, चिनी मल पनि लगाएको छुइनँ यसलाई चाहिँ। अहिले यति गर्दा गर्दै अहिले फुलचुङ्गे उठिहाल्छ फेरि। भिडियो गर्न थालेपछि त फेरि म पनि काम कुरै बिर्सिन्छु हो साथीहरू, के गर्नु। यो बर्डर कि बर्डरको बोट यहाँ रहेछ, यो चाहिँ कहिले फल्ने हो थाहा छैन। ए फर्सीको मुन्टा पनि यो खासै कलकलाउँदै चाहिँ छैन क्या, अब यो सबै फ्याल्ने हो नि त फर्सीको मुन्टा। अनि त्यही भएर अब यहाँ रलपर भएको जति पकाइहाल्नु पर्यो टिपेर भन्दैछु। अनि यहाँनिर मैले ल्याइदिएको छु हमारा मुर्गीलाई साग, साग खान्छ मुर्गीले। मुर्गी हे हमारा मुर्गी, नडराउ न मुर्गी हो, खाओ साग। छिटछिटो साग खाएर छिटछिटो बढ तिमीहरू हो। यो दुई माउको चल्लाहरू हेर्नु न, दुई माउ पाल्नु चाहिँ नहुने रहेछ। चल्ला एक अर्काको ठुङ्दैन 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 बाँचेको यति हो। आमा भाले पो धेर छ कि क्या हो कडक। अनि यिनीहरूलाई थुनेर भातहरू चोकरहरू अनि ऊ ब्रोइलरको चारो दिएको, अहिले चाहिँ यत्रो यत्रो भइरहेछ हमारा चल्लाहरू। म त सानो सानो चाहिँ अर्कै माउको, दुम्सी माउको, ठुलो ठुलो अर्कैको। यहाँ हाम्रो काका चाहिँ फेरि कराएको कराएको छ।
लाख लाख कमाउँदैछ त।
किन कराउनु भएको काका?
भिडियो गरेर पैसा पाउँछु।
ओ फो फो फो, उता सुँगुरको लिदीको बास्ना आयो, कोटा आएछ एउटाले। आमामामा मरे मरे मरे, चुइगम खाएको त न्याक्कै भयो त हौ।
यहाँ यो झ्याक्क त्यहाँ हालिदिनु पर्यो भनेर यहाँ घाँस भएर त्यहाँ हालिदिनु पर्यो भनेर।
लु चुइगम चबाएको त गाँठ्यो, सुँगुरको लिदीले त मलाई त मारिगयो नि।
ए काकाले भिडियो गरेको उयो हुन्छ, मकै नछर्नु भने पैसा पाउँछ त भनिदिएको नि।
ए खै अब आउनु त आउने हो, कहिलेको जुनीमा हो थाहा भएन हो। अहिले चाहिँ यसो बनाइराख्दैछु। यहाँ हाम्रो काका
किन छरेको मकै, किन छरेको साग भन्छ नि।
खालि भिडियो गर्छ खालि भनिन्छ नि त। यहाँनिर हाम्रो बारी यता गाउँभरि जोत्ने चाहिँ हाम्रो काका हुनुहुन्छ। लु म त यो भिडियो गरिराख्नु नि, अहिले फेरि फुलचुङ्गो उठिहाल्छ होला, भात खाइहाल्नु पर्ने सब्जी पकाएर।
तर कहाँ यो माटो चाहिँ गएर ढुङ्गै ढुङ्गा निक्ल्यो।
ढुङ्गै ढुङ्गा निस्क्यो अरे हो, ढुङ्गै ढुङ्गा।
हो।
यहाँ फेरि अब दोस्रो लट साग छर्नु आँट्दैछ। यहाँनिर हेर्नु न लौका, मैले अस्ति बारीतिर भेटाएर ल्याएर यहाँ रोपेको कि जाग्नु चाहिँ जागेछ है। अनि यो काँक्रा चाहिँ मेरो माइतीको आमाले रोपेर जानुभएको, फुल्नु चाहिँ फुल्दैछ तर काँक्रा चाहिँ लागेको छैन, खै हुन्छ कि हुँदैन। यो चाहिँ आमाले रोपिदिएर अस्ति नै आउँदा रोपेर जानुभएको थियो, यत्रो हुँदैछ। यहाँ सबैजना व्यस्त व्यस्त छ, सबैजना आफ्नो आफ्नो काममा, अनि म पनि व्यस्तै छु यहाँ सब्जी पकाउनु पर्ने, यहाँ काम गर्नेहरू हुनुहुन्छ। हो फुलचुङ्गेको उपद्रो त्यहाँ छरेर मैले चाहिँ मुन्टा यति लिएर आइसकेको छु। अनि ल साथीहरू, अब चाहिँ यहाँ छिटो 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 केलाएर पकाएर खाइहाल्नुपर्ने छ। फेरि अहिले फुलचुङ्गे भन्ने केटा उठ्यो भने पकाइ खानु दिँदैन, त्यही भएर अहिले एकछिनमा भेटौँला। ल साथीहरू, अहिले चाहिँ 2:30 हुन आँटिरहेछ, घाम यस्तो साह्रो लागिरहेछ, हेर्नु न आमामामामा, घाम देखेर बाहिर निस्किनु मन लागेको छैन। अनि अहिले चाहिँ दिउँसोको खाजा खाने बेला भयो। अनि बल्ल बल्ल शुक्रबार छोरा घरमा बस्छ भनेको उसको साथीको घर नगई नहुने अरे। अनि यहाँ चटपटेको सामान चाहिँ ल्याउनु लाएँ, अनि त्यो गयो त्यसको साथीको घर। अनि त्यहाँबाट अब आज चटपटे बनाउने काम गर्ने दाइहरूलाई पनि दिनुपर्ने छ चिसोसँग। अनि त्यही भएर चाहिँ यहाँनिर सामान चाहिँ ल्याइदिएर हिँडी गयो। भद्रगोल छ यहाँ सामान। अनि म हजुरहरूलाई चटपटे बनाउँदै गरेको देखाउँछु। चटपटेको लागि काट्दैछु टमाटरहरू, देखेको पनि छ कि छैन।
चटपटे खानु नै गाह्रो छ साथीहरू।
यो के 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 किसमिसहरू काट्नु बेलै जान्छ। आज 5जना हुनुहुन्छ काम गर्ने मान्छेहरू। मैले पोलेर म चाहिँ चटपटेको सामान यता र उता गर्दैछु साथीहरू। यहाँनिर मसला लाउनु पर्यो भनेको कता क्यामेरा मिलाउँदै बेला भयो। चाट मसला कस्तो सानो खोल्ने ल्याएको रहेछ। ल आज त कागती पनि छैन। यो धुलो खोर्सानी हल्का लगाइदिनु पऱ्यो, धेरै पिरो खानु हुँदैन होला। अजिना नखानु पर्ने हो अजिना, के गर्नु, खाइहालिन्छ साथीहरू। चौचौ। ए मैले त नुन लाउनु बिर्सेँ। यहाँ छ हरियो मटर, यो स्पेसल नुन हो, यो बिना चाहिँ चटपटे फेरि निकै हुँदैन। फुलचुङ्गे हेर्नु नि, फुलचुङ्गे आएको छ यो छुच्चा छाडा। चटपटे बनाउनु दिँदैन हेर्नु नि साथीहरू, के गर्नु हो, गाह्रो छ भिडियो बनाउनु मलाई। ल साथीहरू अहिले म मलिसकेर देखाउँछु हजुरहरूलाई। ल साथीहरू मेरो चाहिँ किसमिस हेर्नु न यतिको भएको छ। यहाँ फुलचुङ्गा तल गएर छोडिदिएर आएको, बनाउनु दिएन भिडियो र। अब यहाँनिर चाहिँ भुजा टक्क मल्ने हो। ल साथीहरू मेरो चाहिँ चटपटे रेडी भयो। आज चाहिँ ठिक्क आज चाहिँ सट्ट सादा सिम्पलमा बनाएको छु। गिलो कलरहरू बनाएर नहालेको, टक्क सुक्खा खालको छ यो चाहिँ। ल साथीहरू अब माथि लगेर जान्छु म। सुरुमा चाहिँ लानुपर्ने हुन्छ चिसो र गिलास, बोक्नु सकिँदैन नि त एक्लै, अनि त्यही भएर आमामा लिची खाएर हेर्नु न यहाँ फेरि। अनि पहिले चाहिँ म लाँदैछु यहाँ गिलास र चिसो। यस्तो छ, गाह्रो छ त गाह्रो। घरको हालत पनि यस्तो छ साथीहरू, कहिले बनाइसक्छ र ढुक्क हुन्छ भइराखेको छ मलाई। के गर्नु र के गर्नु र। ए है लु है ठोकी जान्छ। त कता बसेर खानुहुन्छ हौ?
शीतल छ यता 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 शीतल छ।
उताभित्र? लु लानु त म चटपटे लिएर आउनु पऱ्यो।
आउनु है खाजा खान, खाजा खान।
मैले केटाकेटीलाई दिनु भनेर राखेको छु यहाँ, अनि यहाँ लगेर जाँदैछु। म त एक्लै भएर होला खानु थोरै खानु पऱ्यो भन्दैछु। हजुर
ए गाडी झर्नु नि हौ।
होइन त्यहाँनिर भाग लाउनु भनेर मरे
ए झर्दैन नि त।
भाग लगाइदिँदै गर्नु नि। त्यहाँ पनि यत्तिकै बनिसकेको घर मामाहरूको। चटपटे नखाने होला हो? चटपटे खाँदैन?
यहाँनिर के भएर पानी मुनि डिप्सन बोर्ड भिजिरहेछ हौ मेरो, कहाँबाट पानी लिक भयो कि के भयो भयो।
परमेश्वरलाई आराधना चढाउन हिँडेको मान्छे हल्ला गर्न हिँडेको होइन।
मैले त यस्तो भन्नु यस्तो भन्नु
ल आउनु है छिटो, सेलाइसक्यो। ए सेलायो अरे, ओसिसक्यो है हाम्रो चटपटे।
छिटो झारौँ न। ओसिसक्यो।
छोरा आमामा केटाकेटी हेर्नु नि त्यहाँ फुलचुङ्गीलाई त्यो हुद्दामा छोडिदिएको मैले, गिलासले भनेको ल्याएन
होला।
छैन। तपाईँले अस्ति फ्याल्नु भएको कि क्या हो?
हो नि हो, म पिरो खानु सक्दिनँ नि
त्यस्तो झन् मायाले बनाइदिएको त चटपटे त अस्ति त फ्याल्नु भएछ हौ।
होइन। चटपटे एकदम दामी थियो, मैले नराम्रो भएर होइन कि पिरो धेर भयो।
म पिरो खाँदिनँ र त्यति तपाईँहरू चाहिँ अलिक खानुहुन्छ है भनेर लगाइदिएको थिएँ, धेर भइहालेछ।
खोर्सानी
होइन यो पिरो छैन हौ खासै खोर्सानी,
म चाहिँ खोर्सानी चाहिँ धेर
खानु नि अलिक हालेर। अनि
अहिले खाउँला।
त लाग्नु होला नि त नि।
तपाईँहरू खाने? ए
होइन मैले तल राखेर हालिदिएको
ए नत्र त लानुहोस् है।
होइन, खाइसक्नुहुन्छ भने खानु, तल राखिरहेछ। ल आउनु आउनु बिचरा हाम्रो ससुरा बा पनि गल्नु भयो। खै मामा चाहिँ साँच्चै नि।
अब बिमा
ए लु अझ पानी नलाएर सुक्खा भइहाल्यो गाह्रो।
धेरै खाने कति कति खाने, म त सुक्खा मात्रै
यहाँको ढलाइ भइसकेछ यो कोठाको।
खाने।
लु खाम खाम।
म चाहिँ दाइरो म 2 दिनै लाग्ने लाग्छ क्या हो।
पानी आइ मसला यतिको छ यहाँ गर्नुहुँदो रहेछ। अझ छ यहाँ यो छाना उकाउन बाँकी छ, यो हो टोइलेटको भाग। ल साथीहरू मेरो चटपटे ओसी होला, अब चटपटे खानु जाने हो म पनि। अनि अहिले अनि चाहिँ म अलिकति खानु होला, अनि चाहिँ केटाकेटीलाई पहिले लगिदिनु होला त्यहाँदेखि चाहिँ। अनि मैले माथि चाहिँ एउटा ड्युटीको नि त पुग्दैन नि त, 5 जना हुनुहुन्छ, त्यही भएर मैले चाहिँ लिएर आएको एक्सटिम। अनि खानुपर्ने हुन्छ एक्सटिम। अब यो केटाकेटीले खानु हुँदैन, के गर्नु है साथीहरू, टक्कसँगले यो लगिदिनु पऱ्यो। पहिले म खानु पऱ्यो, म थोरै खान्छु। त्यस्तो साह्रो आज खाउँ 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 त लागेको छैन होइन, तर आज मैले चाहिँ खास गरी आज छोराको छुट्टी छ, अनि त्यही भएर त्यसको भाइ हेर्छ होला। अनि खाली भएको बेलामा चाहिँ माथि दाइहरूलाई अस्तिदेखिको अस्ति चटपटे बनाइदिएदेखि बनाइदिएको थिइनँ, अनि बनाइदिनु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ, तर छोरै अहिले बिजी भयो, केही छैन। अनि म चाहिँ यहाँ थोरै खानु पऱ्यो। ल साथीहरू म पनि खाजा खाएँ अब चाहिँ। अनि झिँगा पनि के साह्रो आएको, घर फोहोर भएर होला कि के हो, यस्तै छ फोहोर त्यस्तै। अनि यहाँ चाख्नु पऱ्यो कस्तो भयो। नुन अलिक कडा भएछ, मैले बनाएको चाहिँ यस्तो हुन्छ। अब चाहिँ आलु लगाएन नि त, आलु लगायो भने अब ओसिहाल्छ क्या चटपटे। त्यही भएर चाहिँ अझ आलु पनि लगाएन। अनि कागती पनि सकेको थियो, तर पनि अम्लो छ, त्यो चाट मसला हालेर गरेर होला अम्लो अम्लो छ, मिठो मिठो छ। ल साथीहरू अहिले खाइसकेर भेटौँला। थियो अघि चाहिँ चरक्क घाम लागिरहेको थियो, अहिले फेरि घाम हरायो। अहिले कति 4 बजिरहेको छ। अनि चटपटेको थाल भाँडा धुँदा हुँदा चाहिँ यतिखेर भइरहेछ। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ। लुगा छ फुलचुङ्गेको यत्रो हो, यस्तो छ लुगाहरू। अनि यो लुगाहरू टक्कसँगले धोइसकेपछि चाहिँ कहाँ जानुपर्ने हुन्छ, माथि घर। मम्मीले बोलाइराख्नु भएको छ, त्यही भएर चाहिँ। अनि अहिले ठ्याक्कै 5 बजी छुट्टी पनि हुन्छ काम गर्नेहरूको। अनि त्यहाँदेखि म पनि काम ठक्क सक्छु। अनि जानु पऱ्यो भनेको पानी पऱ्यो भने फेरि काम गर्नेहरूको पनि छुट्टी भइसकेको छ। दाईहरू सबैजना घर गइसक्नुभयो, दाई दिदीहरू। अनि अब पानी लाउनु पनि फेरि अब भर्खर लगाएको गाह्रोहरूमा फेरि भत्किजान्छ नि त, त्यही भएर चाहिँ बिहान चाहिँ बेलुका चाहिँ लाउँदिनँ, बिहान मात्र हो। अनि ल साथीहरू, अब चाहिँ म माथि घर जानु आँट्दैछु। यहाँ नालीमा छोडिदिनु पर्ने हुन्छ पानी चाहिँ। अनि घर चाहिँ यतिको बनिरहेको छ। कहाँ
ल भिडियो अपलोड गर्नु होला। के छ च्यानल चाहिँ?
मेरो कुसुम तामाङ तितुङ छ, कुसुम तामाङ तितुङ सर्च गरेर हेर्नु। अनि त्यहाँनिर भोलिको लागि तयारी गर्नुपर्ने अरे, त्यही भएर काटकुट के केहरू होला। साथीहरू, म चाहिँ जाँदैछु माथि घर। दाजुभाइ अघि गइसकेको छ, अनि तलहरूको बहिनी पनि सघाउनु है गइरहेको छ। म चाहिँ अब त्यस्तै हो, ताने तुने काम गर्नु पऱ्यो नि त घरको। अनि ल म माथि घर पुगेपछि हजुरहरूलाई फेरि देखाउने छु। म चाहिँ आइसकेँ माथि घर। आमामा यता छ फेरि मिस, हाम्रो गाउँको मिस। यता छ पढ्नेहरू, ट्युसन पढ्नेहरू, आरोहीहरू। किन रुवाएको हेर त,
छिराइदिनु आएको खोजिदिनु यसलाई यो।
आउनु पाएको छैन। हेर न यहाँ तमास फेरि दाजुभाइको। यहाँनिर चाहिँ मुर्गी कटाइ हुँदैछ है।
ओइ
यो चाहिँ भोलिको लागि अहिले नै यहाँनिर रेडी गर्दैछ काटेर।
ओ भाइलाई खुवाउँदैछु म भात त्यहाँ।
के भयो कान्छा?
ओइ छिटो आइज छिटो,
दाजुभाइको यहाँ चटक हुँदो रहेछ, चटक।
सुन्दैनस् तैँले फेरि? ओइ।
ल साथीहरू, अहिलेको मासु चाहिँ यहाँ एक आरी भइरहेछ। यो चाहिँ भोलिको लागि हो। भोलि चाहिँ के भनेर हजुरहरूले भोलिको भिडियो नछुटै हेर्नु होला। भोलि ढिलो हुन्छ भनेर मासु चाहिँ यहाँ बाहिर आजै खारिहाल्नु पर्नेछ। ल साथीहरू, म चाहिँ यहाँ मासु तार्दैछु। यति तारिसकेँ, टाइम लाग्छ हौ मासु तार्नु। 7 बज्न आँटिसक्यो गाइज, 7। कति छिटो काम गर्दाखेरि बेला गइहाल्छ। अब यो पनि हुनु हुनु आँट्यो। अहिले चाहिँ रात पर्न आँट्यो, अँध्यारो भइसक्नु आँटिसक्यो। तर नि 7 बज्दा उज्यालो नै छ। यतिको चाहिँ 7 बज्नु बज्नु आँट्दैछ। ल फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अहिले चाहिँ 8:30 भइसकिसक्यो। अनि अब त्यहाँनिर मासु सासु तारिसक्यौँ अरे। अनि खानाहरू पनि माथि नै खाइवरी चाहिँ आइसकेको घर। अनि यस्तै छ भिडियो आजको पनि। आफ्नै घरमा अब त्यस्तै हो, ताने थुने कामहरू गरेको साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ? फुलचुङ्गे कराएको न नकराउ न। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, फुल भिडियो हेरेर पनि साथ दिनु होला भन्न चाहन्छु। अनि भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।